7 दिनभित्र अनिवार्य पुग्नलाई निर्देशन गरेको छ। हिजो सर, हिजो बिहानै पुगेको छ र प्रदेश मन्त्रालयहरूमा पनि अहिले टेलिफोन गरेर नै उहाँहरूलाई जानुहोस् भनेर निर्देशन गरिएको छ। केही केही ठाउँमा पालिकामा आजै पनि सर, त्यो इच्छाकामना गाउँपालिकामा स्थानीयबाट के मलाई ओडामा कुनै पनि ओडामा ओडा सचिव छैन भन्ने जानकारी आएको छ। कुनै पनि ओडामा ओडा सचिव छैनन्। दसैँ, यो दसैँ कारणले अलिक समस्या बनायो कि विपदसँग दसैँ जोडिएको कारण छ, यसले पनि समस्या भएको छ। अस्ति यहाँ बसेर काम गरियो भरे कसले के भन्दै थियो, सेल्टरको हो नि भन्दै थियो, सेल्टरको पनि गर्छौँ हामी, वासको पनि गर्छौँ हामी, हेल्थको पनि गर्छौँ। 753 छ हामीसँग सरकार, अझ 6743 छ हामीसँग सरकार, वडा सरकार हो नि त्यो वडा सरकार, त्यो 6753 नै जानुपर्ने भएकोले सबै कसोसँग जोडिन्छ मोफाका समन्वय गर्न गरेका छौँ हामीले। अझै पनि कर्मचारीको व्यवस्थापन गर्ने विषयमा आजै पनि साथीहरू बसेर काम गर्दै हुनुहुन्छ। वास्तविक पीडित र अवास्तविक पीडितमा वास्तव समस्या पर्छ। यो बेलामा नि अलि लिइहालौँ के गरौँ भन्ने रहन्छ, त्यसपछि अलि अध्ययन गरेर हुन त विपदको बेला यस्तो कुरा गर्ने होइन। यो विपद के अरे राहत वितरण नै दोहोरो पर्ने विषय, दुईवटा संस्था जाने विषय, अनि स्थानीय तहले भोटका आधारमा के म अध्यक्ष भयो भने भोटका आधारमा मेरो पोकेट पनि यता हो भन्ने पठाउने विषयलाई चाहिँ अलि अध्ययन गरेर एकद्वार प्रणाली मार्फतै वितरण गर्ने निड एसेसमेन्टलाई अलिअलि व्यवस्थित गर्ने विषयमा लाग्नुपर्छ होला।